सफल भएका छन्। यसको बारेमा भिडियोमा चर्चा रहनेछ। दर्शक महानुभावहरू, समग्र रूपमा ग्लोबल टी20 लिगमा डेब्यू गरेको खेलमा नै रोहित कुमार पौडेलको प्रदर्शन कस्तो रह्यो त? शानदार रह्यो वा ठिक ठिकै रह्यो या सम्झना लायक रहेन? यसबारेमा पुरै अपडेट रहनेछ। रोहित कुमार पौडेल र त्यस्तै गरेर नेपाली क्रिकेट टिमका फ्यान्सहरू हुनुहुन्छ भने, नेपाली क्रिकेट खेलाडीहरूलाई माया गर्नुहुन्छ भने अवश्य पनि भिडियोलाई एक लाइक गरिदिनु हुनेछ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल आबद्ध टोरेन्टो नेसनलले क्यानाडामा जारी ग्लोबल टी20मा लगातार दोस्रो जित निकाल्न सफल भएको छ। त्यसो त लक्की कप्तानको रूपमा उपमा पाएको रोहित कुमार पौडेलले अब ग्लोबल टी20 लिगमा पनि लक्की च्याम्प नै भन्नुपर्छ। लगातार दुई खेलमा दुई जित निकाल्न सफल भएको छ टोरेन्टो नेसनलले र आबद्ध रहेका थिए रोहित कुमार पौडेल पनि। पहिलो म्याच त उनले गुमाउन पुगेका थिए, भिजामा ढिलाइ भएको कारणले गर्दा उनी त्यहाँ छिटै पुग्न समस्या भएको थियो र टिममा समावेश भएका थिएनन् भने चाहिँ अब यो दोस्रो खेलमा चाहिँ उनले तुरुन्तै मौका पाए, प्लेइङ 11मा स्थान पाए, तर ब्याटिङ गर्ने मौका भने पाएनन्। उनको पालो ब्याटिङमा पाँचौं छैटौं नम्बरमा उनको पालो थियो, त्योभन्दा पहिला नै म्याच सिधाइसकेको थियो किनकि टार्गेट थोरै थियो। रोहित कुमार पौडेल आबद्ध टोरेन्टो नेसनलले दोस्रो जित दर्ता त्यो बललाई समाते उत्कृष्ट तरिकाले क्याच गर्न सफल भएका थिए र त्यो क्याचले गर्दा अहिले रोहित कुमार पौडेलको पनि तारिफ भएको छ। धेरैजना प्रशंसकले रोहित कुमार पौडेलले शानदार फिल्डिङ पनि गर्न सक्छन् भन्ने उदाहरण प्रस्तुत गरेका छन्। रोहितले अखिल कुमारको क्याच लिएका हुन्, उनी निकै आक्रामक रूपमा रहेका थिए। यस्तै रोहित कुमार पौडेलले दोस्रो ओभरको चौथो बलमा आक्रामक ब्याटर आरन जोन्सनलाई पनि 0 रनमा नै पेभिलियन फर्काइदिएका थिए। उनले रन आउट गराउन सफल भएका थिए। रोहित कुमार पौडेल र विकेट किपरको मद्दतमा आरन जोन्सन 0 रनमा नै आउट भएका थिए। शानदार फिल्डिङ गर्न सफल भएका थिए रोहित कुमार पौडेलले। एक रन आउट गराउन सफल भए भने एक त शानदार क्याच नै थियो। त्यस कारणले गर्दा अहिले रोहित कुमार पौडेलको चर्चा भएको छ। कुनै पनि विदेशी लिगमा रोहितको यो डेब्यू खेल हो। उनले ढिला भिसा पाएका कारण पहिलो खेल गुमाएका थिए। रोहित आबद्ध टोरेन्टोको यो लगातार दोस्रो जित पनि रहेको छ र तालिकाको शीर्ष स्थानमा पनि उक्लिएको छ। सन्दीप र दिपेन्द्र आबद्ध भ्यान्कुभरले भने लगातार दोस्रो हार बेहोरेको छ। दोस्रो हार बेहोर्ने क्रममा शनिबार रातिको खेलमा बंगला टाइगर्स मिसिसौगासँग 22 रनले पराजित हुन पुगेको थियो। सन्दीप लामिछानेले 2 विकेट लिएका थिए भने दिपेन्द्र सिंह एरी 1 रन बनाएर आउट भएका थिए र ब्याटिङमा भने सन्दीप लामिछानेले 3 रन बनाएका थिए र not out रहेका थिए। दर्शक महानुभावहरू, रोहित कुमार पौडेलको शानदार क्याचको लागि तपाईँले के भन्न चाहनुहुन्छ सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला र तिनैजना नेपाली खेलाडीहरूले ग्लोबल टी20मा उत्कृष्ट प्रदर्शन गर्न सकुन्, धेरै धेरै शुभकामना पनि दिनुहोला र बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।